मकालु गाउँपालिका वडा नम्बर 3 मा रहेको हेदाङ्ना गढीको संरक्षण तथा पुनर्निर्माण सुरु गरिएको छ। ऐतिहासिक हेदाङ्ना गढीको संरक्षणका लागि बङ्कर, सेन्ट्री लगायत युद्धकालका झल्को दिने संरचनाहरू निर्माण गरिँदैछ। युद्धकालमा निर्माण भएका हेदाङ्ना गढीको भग्नावशेषहरू अझै पनि छन्, तर मानव बस्तीको विकास र अतिक्रमणले गढीको संरचना मेटिँदै गएको वडा सदस्य दिलबहादुर राईले बताउनुभयो।
यहाँनिर बङ्खरहरू चाहिँ बहुतै भएको हो। अहिले चाहिँ अब एक दुईवटा ठाउँ चाहिँ घरहरू बनिएर पनि बिग्रियो होइन। यो आयुर्वेदिक भएको ठाउँमा पनि बङ्खरै थियो। यो मासतिर अहिले दुई चारवटा घर बनिरहेछ, त्यहाँ पनि बङ्खरहरू नै थियो, चट्टको अब खाल्डाहरू। त्यो खाल्डाहरू त्यहीँ हामी लुकीबाजी पनि खेलिन्थ्यौँ सानोमा। अनि उहिले बुढाहरूले भन्थ्यो अब यहाँ चाहिँ अब युद्ध गरेको ठाउँ है भनेर चाहिँ बाजेहरूले चाहिँ भन्नुहुन्थ्यो। अब हामीलाई चाहिँ त्यति वास्ता हुँदैन थियो।
पछिल्लो समय स्थानीय सरकार सञ्चालनपछि यसको ऐतिहासिक प्रमाण खोज तथा अध्ययनका लागि प्रयासहरू भइरहेका छन्। गढीको संरक्षणका लागि वडा नम्बर 3 ले महत्त्वपूर्ण र गौरवको आयोजनाको रूपमा अघि सारेको वडा अध्यक्ष बद्रीबहादुर राईले बताउनुभयो।
यो चाहिँ हाम्रो चाहिँ मकालु गाउँपालिका वार्ड नम्बर 3 को वडा स्तरीय गौरवको योजनामा पनि हामीले राखेको छौँ। हामीलाई लागेको कुरा चाहिँ के हो भने मकालु गाउँपालिकाकै मात्रै नभएर यो सङ्खुवासभाकै एउटा ऐतिहासिक ठाउँहरूमध्ये एउटा प्रमुख ठाउँ हो भन्ने हामीलाई चाहिँ लागेको छ वडा परिवारलाई चाहिँ। त्यसैले यसलाई अलिक संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भन्ने उद्देश्यले यसलाई वडा स्तरीय गौरवको योजनामा पनि राखेको कारणले गर्दाखेरि यो चाहिँ अब बङ्कर भइगयो। यो चाहिँ यसो संरचना बङ्करलाई सुहाउँदो खालको एउटा संरचना बनाइदिएको हो खास गरी। अब यो चाहिँ यो वर्ष हामीले 7जना 3-4 लाखको बजेटिङको व्यवस्था मोटामोटी भयो भनौँ न। अब अर्को साल चाहिँ हामी माथिसम्म थप्छौँ। अनि स्थानीयसँग पनि हामीले आग्रह गरेका छौँ कि अब यहाँ ठाउँ ठाउँमा आफ्नै निजी रूपले स्थानीय साथीहरूले जसले चाहनुहुन्छ उहाँहरूले चौतारा बनाउने त्यो कुरा तपाईँहरूलाई अनुमति छ भनेर हामीले त्यो कुरा भनेका छौँ र आग्रह पनि गरेका छौँ स्थानीयलाई। अनि अर्को कुरा चाहिँ अब हामीले यो 3 पल्ट भयो यसलाई सफा गरेको, आर्मी, मकालु वरुण राष्ट्रिय निकुञ्ज अनि इलाका प्रहरी कार्यालय लगायत यो गढीमा उपलब्ध मकालु गाउँपालिका वार्ड नम्बर 3 मा उपलब्ध जति पनि कार्यालयहरू र स्थानीय साथीहरूको एउटा वडाको पहलमा स्थानीय साथीहरूको सबैजनाको उपस्थितिमा 3 पल्ट हामीले यसलाई सफा गर्ने काम गऱ्यौँ। यो भर्खर मात्रै हिजो अस्ति 10 गते, यो वैशाखको 10 गते पनि अन्तिम हामीले सफा गरेका छौँ। अब हामी यहाँ यो तलपट्टि बिरुवा रोप्छौँ, यतापट्टि पनि बिरुवा रोप्छौँ।
गढीका पुराना संरचना वरपर हालसम्म 3 पटक सरसफाई गरी सकिएको छ। नेपाली सेना, नेपाल प्रहरी, स्थानीय संघ संस्थाहरू र जनप्रतिनिधिहरूको सहभागितामा सरसफाई गर्ने गरिएको छ।